दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। सबभन्दा पहिले दुर्गा प्रसाई र मेरो बीचमा भएको टेलिफोन संवाद यहाँहरूलाई सुनाउन चाहन्छु। दुर्गाजी नमस्ते।
नमस्ते।
के छ, चैत 15 गतेको कार्यक्रम अनाउन्स गर्नुभयो र बृहत मोर्चाबन्दी पनि भइरहेको छ भन्ने सुनिन्छ राज संस्था पुनर्स्थापनाको लागि, के छ अलिकति जानकारी गराउनुहोस् त।
होइन, हामीले जनविद्रोहको घोषणाको लागि तपाईँको चैत 15 गतेलाई रोजेका हौँ हामीले। र हाम्रो यो चाहिँ कुनै कसैप्रति लक्षित होइन। फेरि यहाँ विभिन्न पार्टीहरूले पनि गर्दैछन् चैत 15 गते। हाम्रो चाहिँ पूर्व निर्धारित कार्यक्रम हो यो। र हामी तपाईँको चैत 15 गते एउटा शक्ति प्रदर्शन साथै तपाईँको चाहिँ नि जनविद्रोहको घोषणा सभा हो त्यो सभा, त्यसको लागि तयारी गरेको हो एउटा। र अर्को कुरो, जो राष्ट्रवादी शक्ति जो देश जोगाउन चाहन्छन्, त्यो नेपाल जोगाउन चाहन्छन्, नेपाली जोगाउन चाहन्छन्, नेपालका व्यवसायीहरूले नेपालमै व्यवसाय गर्ने वातावरण बन्नुपर्छ, नेपालको पैसा नेपालीहरूले चलाउनुपर्छ, नेपालीहरू विदेशिनु हुँदैन, विदेशमा बेचिएका नेपालीहरूलाई फर्काउनुपर्छ, विदेशका जेलमा भएका नेपालीहरूलाई विदेश नेपालमै ल्याउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। हाम्रो भन्ने उद्देश्यका साथ हामीले सबै राष्ट्रवादी शक्तिहरूसँग हामी कार्यगत एकता गरेर मोर्चाबन्दी गरेर हामी जाँदैछौँ। निमकान्त सर,
अनि सबै राजावादी शक्तिहरू सङ्गठित भइसकेका हो, यो समाचार बाहिर आयो।
होइन, सबै राजावादी शक्तिहरू भन्नाले पनि राष्ट्रवादी शक्तिहरू, यो राजावादी भनेर यो गलत नाम प्रचार गरिँदैछ सबै मिडियाहरूले। म हजुरलाई पनि के भन्छु भनेदेखि राष्ट्रवादी शक्ति भनेर भनिदिनु होला। यहाँ त नेपालीलाई दलित बनाइयो, नेपालीलाई मधेस बनाइयो, नेपालीलाई माओवादी बनाइयो, नेपालीलाई कम्युनिस्टवादी बनाइयो, नेपालीलाई काङ्ग्रेसवादी बनाइयो र अनि त्यहाँबाट लुटको धन्दा मचाइयो, त्यो पनि मारवाडीसँग मिलेर। त्यसले गर्दाखेरि यसको अन्त्यको लागि अब राष्ट्रवादी शक्तिहरू एक हुने बेला आएर हामीले यसमा चाहिँ मोर्चा बन्दी गरेको हौँ। यसको हाम्रो शिर भनेको चाहिँ राजा नै हुनुहुन्छ फेरि।
अझ यो चैत 15 को कार्यक्रमको अलिकति रूपरेखा जानकारी गराउनुहोस् त, कस्तो हुन्छ?
होइन, चैत 15 गते अस्ति जति जनसागर आएका थिए नि त्योभन्दा 5 गुणा बढी आउँछ है, र 5 गुणा बढी आउँछ। र हामीले त्यो दिन रिङ रोडभित्र काठमाडौँ कब्जा गर्ने हाम्रो योजना हो। सम्पूर्ण नागरिकहरूले हामीले कब्जा भनेको हामी हाम्रो शक्ति देखाउने हो। अब तिमीहरूको विरुद्धमा हामी छौँ है, अब हामी तिमीहरूलाई साथ दिँदैनौँ भनेर देखाउने हो। र राजाले जसरी रक्तपातविहीन सत्ता हस्तान्तरण गर्नुभएको थियो नि दलहरूलाई, त्यसरी नै यिनीहरूले पनि सत्ता हस्तान्तरण गरून् रक्तपातविहीन, जोबाट सत्ता लिएका थिए उसैलाई हस्तान्तरण गरून् भन्ने हाम्रो उद्देश्यका साथ हामीले अस्ति 25 गते एउटा राजालाई स्वागत गर्यौँ पोखराबाट आउँदा, र दोस्रो हामीले चाहिँ नि 15 गते चाहिँ त्यो घोषणा गर्दैछौँ कि हामीले त्यो भन्दैछौँ। यो ठ्याक्कै तपाईँको चाहिँ नि यसले के गर्छ भन्दाखेरि व्यवस्था परिवर्तन गर्छ, यो व्यवस्थाले काम दिँदैन।
दुर्गाजी एउटा जिज्ञासा राखौँ, जस्तो गत वर्ष चक्रपथी एरियाभरि निषेधित क्षेत्र घोषणा गर्यो र तपाईँको कार्यक्रम बल्खु केन्द्रित मात्रै भएर चित्त बुझाउनु परेको थियो, तथापि बृहत प्रदर्शन चाहिँ भयो, प्रदर्शनमा उपस्थिति उल्लेख्य भएकै हो।
हजुर,
त त्यही अवस्थाको सृजना गर्ने किसिमको गतिविधि भयो नि त। एकातिर समाजवादी मोर्चाको नामबाट पनि चैत्र 15 गतेलाई कार्यक्रम निर्धारण गरिएको छ।
होइन, यो हामीले समाजवादीलाई त हामीले गनेकै छैन। निषेधाज्ञा जारी गर्यो भने त झन् राम्रो। हाम्रा त आम नागरिकहरू अहिले काठमाडौँका हरेक घरमा 5 जना छन्, रिङ रोडभित्रका हरेक घरमा 5 जना निस्किन्छन्, ती भित्रैबाट हाम्रा मान्छे निस्किन्छन्। हिजो हाम्रो त्यो शक्ति थिएन, हामीले बुझाउन सकेका थिएनौँ। आज हामीसँग त्यो शक्ति छ, हामीले बुझाउन सक्यौँ। हतियार बिना पनि हामीले मान्छेको मन जित्न सक्यौँ नि, हतियारले जित्नु परेन नि। मैले प्रचण्ड र केपी ओलीलाई थियो कुनै दिन कब्जा गर्ने भन्नुहुन्छ, तपाईँ 3 करोड नेपालीको मन कब्जा गर्नुहोस् न पहिला भनेको थियो, उहाँले सक्नु भएन त। आज त्यो मन कब्जा त दुर्गा प्रसाद राजाले गर्नुभयो नि त। किन भन्दाखेरि यिनीहरूले नै गरेको वातावरणले हो नि त, यिनीहरूले नै गरेको वातावरण हो कि होइन?
निश्चित।
हिजो कति ठुलो फुलको माला लगाएको थियो प्रचण्डले, त्यही माला लगाउने मान्छेले आज धुक्कारेर थुक्दैछन्, ढुङ्गा र इँटाले हान्दैछन्। म भन्दैछु त उहाँहरूलाई, अब उहाँहरूले अस्ति सर्लाहीबाट छोडेको कार्यक्रम छ नि, फेरि गरेर देखाउनु त नेपालभरि हिँड्नु नि त बाटामा, केराका पातमा भात खाँदै टपेरामा भात खाँदै हिँड्नु नि त, जनताले के खुवाउँदा रहेछन् बाटामा समातेर, कुरो बुझ्नु भएन?
अनि आजै मात्र शेरबहादुर देउवा र प्रचण्ड दुईजना पूर्व प्रधानमन्त्रीहरू बीचमा अब मिलेर जाने भन्ने सहमति भयो भन्ने पनि समाचार आइरहेछ।
होइन, मिलेर जाने सहमति भयो। आरजु देउपा दिल्ली गएर बसेको आज 7 दिन भयो होइन। हिन्दू राज्य पनि दिने, राज संस्था पनि ल्याउने, सुन्नुहोस् है कुरा, हिन्दू राज्य पनि दिने, राज संस्था पनि ल्याउने, जलस्रोत मन्त्रालय, परराष्ट्र र तपाईँको चाहिँ नि रक्षा मन्त्रालय पनि हामी तपाईँहरूलाई जिम्मा लाउने, हामीलाई बचाइदिनु पर्यो, जनताले हामीलाई मार्छन्, जनताले हामीलाई आगो लगाउँछन् भन्ने पक्षमा पुगेर होइन आरजु देउपा आज 7 दिनदेखि दिल्लीमा बसेकी छिन्, अहिलेसम्म भेट दिएको छैन आरजु देउपालाई, अहिलेसम्म भेट दिएको छैन। अघि पेनसुमनको म्यासेजमा भेट पाएको छैन।
अनि
उहाँहरूले त त्यो पनि गर्नुहुँदैछ सम्झौता। प्रचण्ड, केपी ओली र शेरबहादुर देउपाले के सम्झौता गर्नुहुँदैछ भने जलस्रोत मन्त्रालय, सुन्नुहोस्, परराष्ट्र मन्त्रालय,
कसलाई दिने त्यो?
रक्षा मन्त्रालय भारतलाई जिम्मा दिने,
कसलाई? ए ए
हिन्दू राष्ट्र पनि ल्याउने। सुन्नुहोस् कुरो, यो कुरा तपाईँको यो सोसियल मिडियाबाट, तपाईँको भिडियोबाट, तपाईँको मुखराबिन्दबाट यसलाई क्लियर गराइदिँदा हुन्छ। उहाँहरू त्यसरी आरजु देउपा आज 7 दिनदेखि दिल्लीमा बस्नु भएको छ त्यो कुरा राख्नलाई।
यो होइन, फेरि दोहोऱ्याएर भन्नुहोस् त, कुन कुन मन्त्रालयले? परराष्ट्र मन्त्रालय, जलस्रोत मन्त्रालय,
परराष्ट्र मन्त्रालय, जलस्रोत मन्त्रालय र रक्षा मन्त्रालय
रक्षा, यो तीनवटा मन्त्रालय भारतलाई दिने सवालमा यिनीहरूले संवाद गरिरहेछन्।
संवाद गरिरहेछन्। त्यसैको फलस्वरूप प्रचण्डले तपाईँको शेरबहादुर देउपालाई फोन गरेर मिलेर जाने भने हो। र यिनीहरू अब गणतन्त्रवादी दलहरू नि, यहाँ गणतन्त्र हुँदैन। अब के को गणतन्त्र?
गणतन्त्र त तीन नेताको तन्त्र भइरहेछ अहिले।
तीन नेताको तन्त्र भयो। अब यिनीहरू यसरी मिलेर जाँदैछन् र उनीहरूको कुरो, यो फेरि मैले बोलेको कुरो एकदम फ्याक्ट कुरो, एकदम 5000% सत्य कुरो।
होइन, गणतन्त्रलाई गणतन्त्रकै रूपमा अगाडि बढाइदिएको भए जनताका।
तर उनीहरू यो कुरामा मानेको छैन, यो कुरामा उनीहरू के कुरामा मानेको छैन। उनीहरूले यहाँ एमसिसी पास गर्यो, बिआरआई पास गर्यो, अनि 2007 सालमा 2000 इन्डियाको जहाज उड्यो, कन्धार एयरपोर्ट पुग्यो भारतको जहाज होइन। र यहाँ नक्कली नोट कारोबार गर्ने, पाकिस्तानबाट तपाईँको चाहिँ नि आइएसआईको मान्छे आएर अनि त्यहाँ यही नेपालबाट चाहिँ नागरिकता लिएर विदेश जाने, त्यस पछाडि तपाईँको भारत जाने, भारतमा गएर चाहिँ नि बमबार्डिङ गराउने, त्यहाँ तहस नहस गराउने। अर्को कुरो यहाँ कृषि बढाएर तपाईँको चाहिँ भारत हङ्गामा फैलाउँदा अनि विश्वास गरेको छैन र अहिले भेट्न दिएको छैन। निमकान्त सर, यो कुरो त्यही हो, मैले पाएको सूचना त्यो हो।
अनि चैत्र 15 गतेको कार्यक्रमलाई अलिकति फोकस गरौँ न फेरि पनि। अब प्रदर्शनको कुरो भयो, त्यो दिनको शक्ति जो जनशक्ति सडकमा निस्केला त्यो जनशक्तिको प्रतिवाद स्वरूप अब वामशक्ति भनौँ समाजवादी मोर्चाको तर्फबाट पनि प्रदर्शन भनिराखेका छन्।
हजुर
यसैलाई मध्यनजर गरेर सेना पनि त आउन सक्छ नि सडकमा फेरि।
होइन, सेना सडकमा आइदियो भने त झन् राम्रो। सेनाले चलाओस् न देश, यिनीहरूले चलाउनु भन्दा। पृथ्वीनारायण साहबको लिगेसी बोकेको सेना त सेना छ नि, सेनाले चलाओस् न देश, यिनीहरूले चलाउनु भन्दा। कमसेकम सेनाले त देश बेच्दैन नि, देश छैन भने सेना हुँदैन नि त। यिनीहरूलाई त सेनाले साथ छोडिसक्यो त। सेनाले त अस्ति भने त वक्तव्य नै निकाले, हामी नेपाल र नेपाली नागरिकको सेना हो।
माधव नेपाल, केपी ओली, शेरबहादुर, प्रचण्ड यिनीहरूसँग केही संवाद भइरहेछ कि छैन?
होइन, उनीहरूसँग संवाद गर्ने खबर पठाउँछन् होइन। उनीहरूको कुरो के हो भन्दाखेरि यो आन्दोलन स्थगित गरिदिनु पर्यो, तपाईँलाई हामीले के गर्नुपर्छ गर्ने भन्ने खालको कुरो आउँछ। म त्यस्तोमा बिक्ने मान्छे होइन।
भुइँ मान्छेको तपाईँले भुइँ मान्छेको समस्या समाधान गर्न अगाडि बढ न त।
यो देशले पाएको, यो देशले पाएको होइन, मेरो भनाइ त्यही हो त। 20 लाखभन्दा मुनिको ऋण मिना गर, 20 लाखभन्दा माथिको ऋण छ नि हामी जस्ता मान्छेको, भनेको मध्यम वर्ग नेपाली व्यापारीको, हामी जस्ता सबैजना व्यापारीको 20 लाखदेखि माथिको ऋण 25 वर्ष तिर्ने वातावरण बनाऊ 5% ब्याजमा। विदेशमा गएका नेपालीलाई फर्काऊ। विदेशका जेलमा भएका 7,000 नेपाली छन् खाडीका जेलमा, त्यो रेमिटेन्स पठाउन गएका, त्यो रेमिटेन्स चाहिँ मारवाडी चलाउने अनि नेपाली चाहिँ जेलमा बस्ने, ती नेपाली फर्काउने काम गर है। मान्छेका चाहिँ नि ब्ल्याक लिस्टमा परेका छन् नेपाली नागरिकहरू, ब्याङ्कको ब्ल्याक लिस्टमा नागरिकविहीन भएका छन्, त्यो ब्ल्याक लिस्टमा परेका मान्छेको ब्ल्याक लिस्ट फुक्का गर। ठेकदारहरूको पैसातिर मेन पावर कम्पनीले ठग्या मेन पावर कम्पनीको पैसा फिर्ता गराऊ। अनि अर्को सहकारी पीडितहरूको पैसा, सहकारीको डिपोजिटरको पैसा फिर्ता गराउने वातावरण गराऊ। अनि भइगयो नि। ल म त्यो गरेँ भनेदेखि
राज संस्था पुनर्स्थापना भयो भने तपाईँले अहिले भन्नुभएका सबै कामहरू फटाफट हुन्छन् त
त्यही दिन राति हुन्छ, त्यही दिन रातिदेखि सुरु हुन्छ।
अभियानकै रूपमा?
दुर्गा प्रसाईले ट्रम्पको जस्तो 100वटा निर्णय गर्छ क्या एकैचोटि, ड्याङ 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 यो गर्ने भनेर। त्यो हो दुर्गा प्रसाई भनेको।
ल दुर्गाजी, तपाईँलाई सफलताको कामना है त।
हस् हस्, नमस्ते नमस्ते नमस्ते।
हस्, नमस्ते नमस्ते। दर्शकवृन्द, सुन्नुभयो दुर्गा प्रसाईले चैत्र 15 को तयारी कस्तो छ र त्यो दिन सम्भावना के के हुन सक्छन्, सेना बाहिर सडकमा आउन सक्ने सम्भावना पनि बलियो छ र भारतसँग यहाँका राजनीतिक दलका नेताहरू जो अहिले सत्तासीन र प्रमुख प्रतिपक्षीको भूमिकामा छन् उनीहरूले कस्तो किसिमको संवाद गरिरहेका छन् र कस्तो किसिमको सम्झौताको निम्ति यी राजनीतिक दलका नेताहरू तयार भइरहेका छन् भन्ने सम्मका खुलासा पनि दुर्गा प्रसाईले गर्नुभएको छ। मैले धेरै पहिलेदेखि भन्दै आएको छु दर्शकवृन्द, यहाँ छिमेकी देश भारतले नेपालमा केही प्राप्त गर्न प्रयास गरिरहेको छ, उसलाई जति दिए पनि पुगेको छैन। यो नेपालको इतिहास धेरै पुरानो इतिहास छ, तर भारत स्वतन्त्र भएदेखि नै नेपालबाट धेरै प्राप्त गर्न प्रयास गरिरहेको छ र उसले चाहे अनुसारको प्राप्त पनि गरिरहेको छ। कोशी लग्यो, गण्डकी लग्यो, महाकाली लग्यो, कर्णाली लग्यो, सेती लग्यो, अरुण लग्यो, सबै लग्यो, तैपनि उसको चित्त बुझिरहेको छैन। उसलाई अझै चाहिएको छ। उसलाई सबैभन्दा बढी चाहिएको के हो भनेपछि राज संस्था बचाउनको निम्ति, राज संस्थालाई राज संस्थाकै रूपमा रहन दिनको लागि 62-63 को आन्दोलनपछि भारतीय नेता करण सिंह आएर राजा ज्ञानेन्द्रसँग संवाद गर्ने क्रममा तपाईँ यदि भुटानी मोडेलको राजाको रूपमा तपाईँ बस्न चाहनुहुन्छ भने तपाईँलाई हामी सुरक्षित राख्छौँ भनेर आश्वासन दिएको कुरा त्यही बेला राजा ज्ञानेन्द्रबाट सार्वजनिक भएको थियो। दर्शकवृन्द, मैले धेरै पटक यो विषयमा चर्चा गर्दै आएको छु र पूर्व राजा ज्ञानेन्द्र शाहबाट यो खुलासा भएको कुरा पनि अरू सञ्चार माध्यमहरूबाट पनि यहाँहरूले जानकारी पाउँदै आउनु भएको छ। तर राजा ज्ञानेन्द्रले म बरु नेपाली जनतालाई नै जिम्मा लगाउँछु, म कसैको दास बनेर बस्न सक्दैन, म कसैको अधीनमा बसेर राजकाज चलाउनु मलाई आवश्यक छैन भनेर राजा ज्ञानेन्द्रले जवाब दिएपछि राजगद्दीबाट बहिर्गमन हुनु परेको कुरा धेरै पटक चर्चा भइसकेको छ। त्यसको निम्ति के थियो त भारतको चाहना भन्ने कुरा पनि स्पष्ट हुँदै आएको छ पटक पटक। प्रचण्डजीले एउटा भारतीय पूर्व राजदूतले लेखेको पुस्तक विमोचन गर्नुभएको थियो। धेरै ढिलो भइसक्यो नेपाललाई भुटानी मोडेलमा राख्न, हामीले विलम्ब गरिरहेका छौँ। त्यही किसिमबाट एकजना र भारतीय गुप्तचर संस्थाका प्रमुखले पनि एउटा पुस्तक लेखेर सार्वजनिक गरेका थिए, नेपाललाई हामी भुटानी मोडेलमा राख्न चाहन्छौँ भन्ने कुरा उनले पनि खुलासा गरेका थिए। दर्शकवृन्द, मैले मेरो पनि अनुभव सुनाएको छु। भारतको नयाँ दिल्लीमा एउटा विचार गोष्ठीको आयोजना गरिएको थियो, जुन विचार गोष्ठीमा 30 जना पत्रकारहरू नेपालबाट उपस्थित भएका थियौँ। त्यो विचार गोष्ठीमा भारतीय थिङ्क ट्याङ्क भनाउँदा बुद्धिजीवीहरू जो साउथ ब्लकको आयोजनामा कार्यक्रम सञ्चालन भएको थियो, त्यहाँ पनि नेपाललाई पहिलेदेखि नै भुटानी मोडेलमा राख्ने भारतको चाहना हो, तर भारत सरकारको अकर्मण्यताको कारणले र ढिला सुस्तीले गर्दा अहिलेसम्म नेपाललाई त्यो रूपमा राख्न सकिएको छैन, जुन कारणले गर्दा भारत र नेपाल बीचको सम्बन्ध पटक पटक तिक्ततापूर्ण भइरहेको छ। भारतीयहरूको यस्तो खालको विश्लेषण थियो। दर्शकवृन्द, मैले त्यही कार्यक्रममा मेरो पनि अभिव्यक्ति राखेको थिएँ। मेरो अभिव्यक्ति राख्ने क्रममा मैले भनेको थिएँ, भारत र नेपाल बीचको सम्बन्ध यदि सुमधुर बनाउने हो भने सन् 1816मा नेपालका शासकहरू र तत्कालीन भारतका ब्रिटिस कम्पनी शासकहरू बीचमा भएको जो सुगौली सन्धि हो, त्यो सुगौली सन्धिमा नेपालले गुमाएको भूमि किल्ला काँगडादेखि टिस्टासम्मको भूमि अहिले पनि भारतको कब्जामा छ। त्यो सुगौली सन्धि खारेज भयो भनेर सन् 50 मा नेपाल र भारत बीच भएको शान्ति तथा मैत्री सन्धिको धारा 8 ले स्पष्ट रूपमा लेखेको छ, त्यो सुगौली सन्धि खारेज भयो अथवा सुगौली सन्धि लगायतका ब्रिटिस कम्पनी शासक र नेपालका शासकहरू बीचमा तत्कालीन अवस्थामा भएका सन्धि सम्झौता लगायतका कुनै पनि सहमति पत्रहरू आजको यो सन्धिको यो धाराले खारेज भएको ठहर छ भनेर प्रष्ट रूपमा लेखेको छ। त्यसको व्याख्या गर्न सक्नु पर्यो नेपाल र भारतका शासकहरू बसेर, अनि बल्ल नेपाल र भारतबीच सम्बन्ध सुमधुर हुन सक्छ भनेर मैले मेरो धारणा त्यो गोष्ठीमै सार्वजनिक गरेको थिएँ। त्यसकारण नेपालका शासकहरूले त्यो नेपालको अभिमानको शिर ठाडो गराउन सकिने त्यो प्रस्ताव राख्न सक्दैनन्। न त राजावादीहरूबाट राखिएको छ, न त गणतन्त्रवादीहरूबाट राखिएको छ। दर्शकबिन्दु, यो सबैभन्दा दुखद पक्ष हो। राजावादी भन्नासाथ मैले हिजोका पञ्चशासकहरूले पनि यो राख्न सकेनन्, जसले आफूलाई राजावादी नै भनेर दाबी गर्दै आए र आफूलाई गणतन्त्रवादी भन्ने, चाहे नेपाली काङ्ग्रेस भन्नुहोस्, चाहे कम्युनिस्टहरू भन्नुहोस्, चाहे नयाँ उदाएका शक्तिहरू भन्नुहोस्, कसैले पनि यो सन् 50 को नेपाल र भारतबीच सम्पन्न भएको शान्ति तथा मैत्री सन्धिको धारा 8लाई व्याख्या गर्ने, विश्लेषण गर्ने र भारत सरकारसँग पत्राचार गर्ने, छलफल गर्ने र त्यसमा भारत सरकारलाई सहमत गराउन सक्ने साहस हुनुपर्छ। त्यो भयो भने देश राष्ट्रिय स्वाधीनताको शिर ठाडो बनाएर सबै छिमेकी देशहरूका अगाडि प्रस्तुत हुन सक्ने हैसियतमा जान सक्ने सम्भावना हुन्छ। दर्शकवृन्द, तर दुर्भाग्यको कुरा यहाँ के भइरहेको छ भनेदेखि जसरी भारतीय शासकहरूले राजा ज्ञानेन्द्रलाई भुटानी मोडेलमा राख्न चाहेका थिए, त्यही हैसियतमा अघि दुर्गा प्रसाईले खुलासा गरेको सुन्नुभयो यहाँहरूले, त्यही हैसियतमा बरु हामी नेपाललाई राख्न तयार छौँ, कृपया राज संस्था पुनर्स्थापना गर्न खोज्ने तिमीहरूको भूमिकालाई ब्याक गर, तिमीहरूको क्रियाशीलतालाई ब्याक गर। सुन्नुभयो अघि दुर्गा प्रसाईले भन्नुभयो जलस्रोत दिने, परराष्ट्र दिने, रक्षा दिने भनेपछि अरू के रह्यो? त्यही त हो भुटानी मोडेल भनेको। दर्शकवृन्द, नेताहरूको बुद्धिको बिर्को खुलोस्। यस्ता गलत क्रियाकलापहरू देशलाई सिद्ध्याउने प्रतिस्पर्धा हुन थाल्यो। सबभन्दा दुर्भाग्यपूर्ण परिणाम यो हो। देशलाई बचाउने प्रतिस्पर्धा हुनुपर्ने हो नेताहरूको बीचमा, तर देशलाई सिद्ध्याउने, देशलाई बर्बाद गर्ने, जनतालाई सङ्कटको भुमरीमा जकाउने काम सबै राजनीतिक दलका नेताहरूबाट भइरहेको छ। यो अवस्थाबाट नेपाली जनताले मुक्ति कसरी पाउने? कमसेकम नेपाली जनतालाई मुक्ति कसले दिने हो? को आउने हो अग्रसर भएर? यो गम्भीर प्रश्न नेपाली जनताका अगाडि अहिले टटकारो भएर उपस्थित भएको छ। देश ठुलो सङ्कटको बीचमा गुज्रिरहेको छ। देशको राष्ट्रिय स्वाधीनता नै रहने हो कि होइन, यो सङ्कटका बीच हामी गुज्रिरहेका छौँ। राजनीतिक दलका नेताहरू चाहे गणतन्त्रवादी हुन् चाहे राजावादी हुन्, सबैले देश सङ्कट उन्मुख भइरहेको छ भन्ने कुरा बोलिराख्नु भएको छ। तर सङ्कट उन्मुख भइरहेको देशलाई सङ्कटबाट बचाउने कसरी? सबै नेताहरू बस्नुहोस्, गोलमेज सम्मेलनको आयोजना गर्नुहोस्, सबैले सबैको अस्तित्वलाई स्वीकार गर्ने एउटा सहमतिको वातावरण बनाउनतर्फ सबै राजनीतिक दलका नेताहरू लाग्नुपर्छ। पहल कसले गर्ने, यो महत्त्वपूर्ण प्रश्न हो। पहल उसैले गर्नुपर्छ जो अहिले सत्तासीन छ। त्यसका नेताहरूले सबैले बुद्धिको बिर्को खोल्नुहोस्। जति विलम्ब गर्यो त्यति देश दुर्घटना उन्मुख हुँदैछ। हस्, नमस्कार। म निमकान्त पाण्डे।